कर्णालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 र 3 मा नाली निर्माण आयोजनाको कार्य तीव्र रूपमा अघि बढेको छ। नाली खन्नेसँगै निर्माण कार्य अघि बढाइँदै गर्दा धनगढीले करोडौं खर्च गरी बनाइएको उच्च स्तरीय पाइपहरू भने छेदविच्छेद बनाइँदैछ। 2078 साल चैतमा धनगढीको डुबान समस्या हटाउन उपमहानगरपालिकाले उच्च स्तरको ढल प्लास्टिक पाइप बिछाएको थियो। अहिले नयाँ ठेक्का सम्झौता अनुसार निर्माण कार्य अघि बढ्दै जाँदा ती प्लास्टिक पाइप हटाइँदैछ। सो कारण अहिले ती पाइपहरू प्रयोगविहीन जस्तै बनाइँदैछ। यसै सम्बन्धी सनराइज टिभीका संवाददाता दीप श्रेष्ठले तयार पारेको भिडियो रिपोर्ट।
ढल निकासका लागि डोजर लगाएर पाइपहरू हटाइँदैछ। नाली खन्ने क्रममा ती प्लास्टिक पाइप निकाल्ने क्रममा प्वालै प्वाल र त्यसमा क्षति पुर्याइएको छ। पानी निकासका लागि भइरहेको कार्य सराहनीय रहे पनि राज्यको ठूलो लगानी भई खरिद भएका उच्च स्तरका प्लास्टिक पाइपमा क्षति नपुर्याउँदा उपयुक्त हुने स्थानीयवासीहरू बताउँछन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का निवर्तमान सदस्य नारायण पाण्डेले विशालनगरदेखि मित्रनगरसम्म डुबान हुने हुँदा डुबान मुक्त गराउन करोडौं लगानी गरेर प्लास्टिक पाइप बिछ्याइएको बताए। उनले भने, जेसीबी लगाएर त्यो पाइपमा क्षति पुर्याएको देख्दा दुःख लागिरहेको छ। जनताको एक एक कर उठाएर प्लास्टिक पाइप बिछ्याइएको हो। बरु दुई चार जना थप बढी म्यानपावर लाग्थ्यो होला, त्यसलाई व्यवस्थित ढंगले निकाल्दा राम्रो हुने थियो। उनले नगर प्रमुख गोपाल हमाल र वडा अध्यक्ष तथा वडा सदस्यहरूले यो विषयमा ध्यान नदिएको बताए। उनले भने, राज्यको लगानीमा बनेका संरचनाहरूको सदुपयोग गर्न जरुरी रहेको छ।
हामी 3 नम्बर वडामा हाम्रो एउटा खालको अनि हाम्रो मेयर साहब नेपाली काङ्ग्रेसबाट भए तापनि उहाँलाई अनुरोध गरेर होइन 3 नम्बर क्षेत्रलाई डुबान मुक्त बनाउनुपर्छ, केही पुरै गर्न नसके पनि केही राहत चाहिँ दिलाउनुपर्छ भनेर त्यो करोडौँको तपाईँको लगभग 1.5 करोडभन्दा 1 करोड 68 लाखको योजना हो। कालो पाइप तपाईँको बाहिरबाट मगाएर हामीले त्यतिखेर केही मात्रामा डुबान चाहिँ कम गराइएको थियो। म पनि तपाईँको त्यो बाटो मर्निङ वाक हिँड्छु, मलाई नै आफैलाई नै तपाईँको भित्रबाट मलाई नै दुःख लागेर आएको छ, किनभने त्यो जनताको एक एक करबाट उठाएको पैसा हो कि त्यो कुनै कसैको कहीँबाट आएको पैसा होइन। त्यसलाई एकदम व्यवस्थित रूपले भनौँ न बरु दुई चारजना मेन पावर बढी लाग्थ्यो होला होइन। अब त्यो जेसिबीले ध्वस्त बनाएर त्यसलाई निकाल्नुभन्दा त्यसलाई मेन पावर लगाएर राम्रोसँग निकालिदिएको भएदेखि त्यो अर्को ठाउँमा फेरि होइन हाम्रो राज्य भनौँ न यो धनगढी उपमहानगरपालिकाभित्र कहीँ जहाँनिर पनि यस्तो आवश्यक पर्छ त्यो ठाउँमा लगेर त्यसलाई सदुपयोग गर्न सकिन्थ्यो। यो चाहिँ अलिकति अहिले हाम्रो नगर प्रमुख भनौँ न म केही धनगढीलाई बनाउँछु केही गर्छु भनेर एउटा सोच बोकेर आउनुभएको होइन, यहाँले नै यो विषयमा अलिकति ध्यान नदिएको कि जस्तो मलाई पनि लाग्छ। अब धनगढी उपमहानगरपालिकाको 3 नम्बर वडाका जनप्रतिनिधिहरूले नि यो विषयमा अलिकति चासो दिनुपर्थ्यो, किनभने हिजोको दिनका जनप्रतिनिधिहरूले गरेका हुन् ठिकै छ भनेर यसलाई अलिकति हेलचक्राइ गरेर हेरेको कि त्यसमा अलिकति ध्यान उहाँहरूले नदिएको कि जस्तो मैले पनि देखेको छु। उहाँ 3 नम्बरका हिजोका जनप्रतिनिधिको होइन कि यो राज्यको एक एक जनताको करबाट उठेको पैसा हो, यसलाई तपाईँ हाम्रो सबैको दायित्व हो। र अहिले उहाँहरूलाई भनौँ न जनताले एकदम निर्वाचित गराएर 3 नम्बरको वडा सरकार नै उहाँहरूलाई बनाएर पठाएको हुनाले उहाँहरूको बढी भूमिका हुन्थ्यो। ठिक छ, उहाँहरूले भनौँ न कहाँनिर हो गुहार गर्दाखेरि ठेकदारहरूलाई गर्दाखेरि नमानेको भएदेखि जनताहरू हामी उहाँको साथमा थियौँ नि त।
स्थानीय गजेन्द्र सिंहले निवर्तमान नगर प्रमुख नृपबहादुर ओडको कार्यकालमा वडा नम्बर 13 देखि वडा नम्बर 3 को डुबान समस्या समाधान गर्न प्लास्टिक पाइप राखिएको बताए। उनले भने, सो समयमा गरिएको कार्यले पूर्ण रूपमा समस्या समाधान नभए पनि आंशिक रूपमा समाधान भएको थियो। अहिले खुसीको कुरा भनेको मोहनादेखि राजपुरसम्म नाला निर्माण भइरहेको छ। काम पनि तीव्र गतिमा भइरहेको छ। नराम्रो विषय भनेको हिजोका दिनमा हालिएका पाइपहरू टुटेको देखिन्छ। उनले पाइप टुटेको देख्दा हिजो 2.5 करोड लगानी खेर गएको जस्तै भएको बताए।
2.5 देखि 3 करोडको लगानीमा त्यो एउटा कालो पाइप हालिएको थियो। त्यसले पूर्ण रूपमा समस्या समाधान नभए पनि आंशिक रूपले पानी जाने र 2-3 दिन ढिलो भए पनि पानी निकासको एउटा बाटो खुलिरहेको थियो भने अहिले हाम्रो लागि खुसीको कुरा के भने मोहनादेखि राजपुरसम्म चाहिँ एउटा ठुलो डोन नाला बनिरहेछ। त्यो बन्नु भनेको हाम्रो लागि गर्वको कुरा हो, राम्रो भइरहेछ, काम पनि यति राम्रो छिटो छरितो भइरहेछ र मलाई जहाँसम्म लाग्छ वैशाखसम्म त्यो काम हाट बजारसम्म सम्पन्न हुने तगारमा छ, एकदमै फास्ट भइरहेछ। र त्यसका साथसाथै एउटा नराम्रो विषय के भइरहेछ भने त्यो कालो पाइप त्यहाँ जुन हिजोका दिन 2.5-3 करोड रुपियाँ लगानी गरेर एउटा कालो पाइप हालिएको थियो, त्यो कालो पाइप चाहिँ अहिले हामी पनि हेर्दा जाँदाखेरि टुटेको झुत्रेको निकाल्दाखेरि अप्ठ्यारो। अब हुनसक्छ उहाँहरूले कोसिस त नगर्ने कुरै हुन्न, ठेकदारहरूले पनि टुटाउँछु भन्ने त उहाँहरूको ध्येय हुँदैन, तर त्यो पाइप टुटेको देखिँदाखेरि त्यो 2.5-3 करोड रुपियाँ जुन 2 वर्ष 3 वर्ष अगाडि लगानी गरिरहेको थियो त्यो चाहिँ खेर गए जस्तो भएको छ। त्यो पाइप राम्ररी निकालेर अर्को ठाउँमा लगाउन सकिएको भए हाम्रा लागि लाभदायक हुन्थ्यो हैन। त्यो अलि ननिक्लिया हुनाले त्यो सबै निकायले ध्यान गरेर ठेक्का पक्षहरूले उहाँहरूले पनि राम्ररी त्यसलाई निकाल्यो भने राम्रो हुनेछ।
उनले भने, त्यो पाइप राम्ररी निकालेर अर्को ठाउँमा उपयोग गर्दा लाभदायक हुने थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 की कार्यवाहक अध्यक्ष मिना मल्ल सिंहले अहिले त्यति महँगो पाइपमा प्वाल पारिँदा प्रयोगविहीन बन्ने जस्तो रहेको बताइन्। उनले भनिन्, निर्माण कम्पनीले सो पाइपलाई सुरक्षित ढङ्गले निकालेको भए अन्यन्त्र प्रयोग गर्न सकिन्छ। त्यसैले प्वाल नपारी कुनै क्षति नगरी प्लास्टिक पाइप निकाल्न कम्पनीसँग अनुरोध गर्दछु।
जुन नाली बनेको छ त्यसले 3 नम्बरको प्लस उता 4 को पनि डुबान समस्या कम गर्नेछ भनेमा एकदमै हामी चाहिँ आशावादी छौँ र त्यसको लागि हामी चाहिँ एकदम प्रतीक्षारत छौँ कि त्यसको फल हामीले कहिले गर्न पाउँछौँ भनेर, उपभोग गर्न पाउँछौँ भनेर। र सँगसँगै जुन हामीले पहिला त्यो बिछाएको पाइप थियो, अहिले निकाल्ने क्रममा म पनि प्रत्येक दिन जसो त्यतातिर म गएको हुन्छु कि अनुगमन भनौँ, त्यस्तोमा जाँदाखेरि त्यो प्वाल परिराखेको छ कि त्यो पाइपहरू, त्यति महँगो पाइपहरू अनि राम्रो सुरक्षित तरिकाले उहाँहरूले त्यसलाई निकालिदिएको भए त्यो अन्यत्र ठाउँमा पनि प्रयोग हुने थियो। जस्तै अहिले हामीले यो विशाल नगरको बाटोहरू बनायौँ, अब मित्र नगरको पनि बन्दैछ, त्यसमा चाहिँ त्यो विशाल नगरको पानी जाने जुन नाला छ त्यसमा पनि त्यो काम आउँथ्यो कि भोलि लगेर हामीले त्यो 6 लेनमा नै जोड्नु पर्ने अवस्था थियो। तर त्यो उपयोगविहीन भए जस्तै लाग्यो मलाई, ठाउँ ठाउँमा प्वाल परेको छ। त्यसलाई जुन सम्बन्धित व्यक्ति हुनुहुन्छ सरोकारवाला, उहाँले चाहिँ एकदम सुरक्षित तरिकाले त्यसलाई चाहिँ निकालिदिनु होला भन्ने अनुरोध गर्छु मैले।
2078 साल चैतमा उपमहानगरपालिकाको करिब 2 करोड 70 लाख र उपभोक्ताको करिब 5 लाखको श्रमदान सहित 2 करोड 75 लाखको लागतमा 1200 मिटर लामो प्लास्टिक पाइप राखिएको थियो। तर सो ढलले केही समस्या समाधान भए पनि पूर्ण रूपमा समस्या समाधान गर्न सकेको थिएन। अहिले ढल निकासका लागि नाली निर्माण गर्न धनगढीको मोहना पुलदेखि चौरासम्म बसात पानी नाली निर्माण आयोजनाको सम्झौता असार 20 गते भएको थियो। आयोजनाको सम्झौता भएको 5 महिनापछि निर्माण कार्य अघि बढाइएको छ। दुई चरणमा गरिएको ठेक्का सम्झौता धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मोहनादेखि चौरासम्म शुभलक्ष्मी आदर्श जेबी र धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मोहनादेखि चौरासम्म सनराइज चन्द्र विकास मस्टा जेबीसँग भएको छ। वडा नम्बर 2 को योजनाको कुल लागत 6 करोड 5 लाख 1,832 रहेको छ भने वडा नम्बर 3 को 8 करोड 40 लाख 29,293 रहेको छ। दुवै योजनाको 2083 वैशाख 16 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने आयोजना कार्यालयले जनाएको छ। कार्यालयका आयोजना प्रमुख शिखर लामा तामाङका अनुसार वडा नम्बर 3 को नाली 2-2 मिटरको चौडाइमा 1450 मिटर लम्बाइ रहेको छ भने वडा नम्बर 2 नालाको 1365 मिटर लम्बाइ रहनेछ। सनराइज टेलिभिजनका लागि दीप श्रेष्ठको रिपोर्ट।